जापानी भाषा सिक्ने क्रममा विशेषणहरूले अलि-अलि कन्फ्युज बनाउन सक्छन्, हैन? खास गरी ई एडजेक्टिभ्स र ना एडजेक्टिभ्स। ल, आज हामी यिनै दुई विशेषणको बारेमा कुरा गरौँ र यिनीहरूको कन्फ्युजनलाई सधैँको लागि हटाउँ।
ल, एउटा सानो उदाहरणबाटै सुरु गरौँ न त। मानिलिउँ एउटा सुन्दर फूल देखेर यो फूल सुन्दर छ भन्नु पर्यो। अब यसलाई जापानिजमा कसरी भन्ने होला? सुन्दा जति सजिलो लाग्छ नि, कुरा अलि फरक छ।
हो, रमाइलो कुरा नै यहीँनिर छ। जापानीमा सुन्दरको लागि कुन शब्द प्रयोग गर्ने भन्ने मात्रै कुरा होइन, त्यो शब्द कुन परिवारको हो भन्ने कुराले पनि फरक पार्छ। हो, जापानी विशेषणका दुईटा मुख्य परिवार छन्।
ल, त्यसो भए सुरु गरौँ पहिलो परिवारबाट, विशेषणहरू।
यो विशेषणहरू चिन्न त एकदमै सजिलो छ, किनभने नामले नै भन्छ, यिनीहरूको अन्त्यमा सधैँ हिरागानाको ई आउँछ।
जस्तै तकाई अग्लो वा महँगो, ओओकी ठूलो अनि आताराशी नयाँ। र यिनीहरूको सबैभन्दा राम्रो कुरा के हो भने यिनलाई कुनै नाउनको अगाडि सिधै राख्न मिल्छ, केही परिवर्तन नगरिकन। जस्तै ठूलो गाडी भन्नु पर्यो भने सिधै ओओकी कुरुमा।
अब पास्ट टेन्स वा नेगेटिभ बनाउनु पर्यो भने के गर्ने त? यो त झनै सजिलो छ। अन्तिमको ई हटाउने अनि नयाँ एन्डिङ थपिदिने। जस्तै ओइसी मतलब स्वादिष्ट। यसलाई पास्ट टेन्समा स्वादिष्ट थियो भन्नु पर्यो भने ई हटाएर अत्ता थप्ने अनि भयो ओइसिकात्ता। सजिलो छ नि, होइन?
ल, यो त भयो यी विशेषणको कुरा। अब हाम्रो दोस्रो परिवार ना विशेषणहरूलाई भेटौँ। यिनीहरूले कथालाई अझै रमाइलो बनाउँछन्। ना विशेषणहरूको चाहिँ एउटा छुट्टै नियम छ। जब यिनीहरू कुनै नाउनको अगाडि आउँछन्, बीचमा एउटा सानो पार्टिकल ना चाहिन्छ। यो नाले विशेषण र नाउनलाई जोड्ने काम गर्छ, पुल जस्तै।
जस्तै शान्तलाईしずか भनिन्छ। अब शान्त सहर भन्नु पर्यो भनेしずか माची मात्र भनेर हुँदैन, बीचमा ना थप्नुपर्छ। अनि यो हुन्छ しずかな माची। हो, यही सानो नाले नै हो सबै फरक पार्ने।
अब यिनीहरूलाई पास्ट टेन्स वा नेगेटिभ बनाउने तरिका पनि फरक छ। यी विशेषणमा जस्तो अन्त्य परिवर्तन गर्ने होइन, बरु विशेषण जस्ताको तस्तै राखेर पछाडि अरू शब्द थप्ने हो। जस्तै पास्ट टेन्सको लागि देस्ता अनि नेगेटिभको लागि जानाइदेस।
ल, हामीले दुवै परिवारलाई त भेट्यौं। अब यिनीहरूको बीचमा लुकेर बसेका केही अपवादहरूलाई पनि हेरौँ न त। हरेक भाषामा हुन्छ नि केही रुल ब्रेकर्स। जापानिजमा पनि त्यस्तै छ। केही विशेषणहरू छन् जो हेर्दा त ईमा अन्त्य हुन्छन्, तर वास्तवमा उनीहरू ना विशेषणको परिवारका हुन्। यिनीहरूलाई एडजेक्टिभ इम्पोस्टर भन्दा पनि हुन्छ।
सबैभन्दा चल्तीका दुई अपवादहरू हुन् きれい मतलब सुन्दर वा सफा अनि ゆうめい मतलब प्रसिद्ध। याद राख्नुपर्ने कुरा के हो भने यिनीहरूको अन्त्यमा ई आए पनि नियम चाहिँ सधैँ ना विशेषणकै मान्छन्।
ल, यो तालिका हेरौँ त। यसले यी विशेषण र ना विशेषण बीचको मुख्य फरकहरूलाई एकै ठाउँमा देखाउँछ। यो त एउटा क्विक गाइड जस्तै भयो, होइन त? अभ्यास गर्दा यो तालिका एकदमै काम लाग्छ।
ल, त्यसो भए यति कुरा बुझिसकेपछि थोरै अभ्यास पनि गरिहालौँ न त। त्यो होटेल सफा थियो। सफाको लागि शब्द हो きれい। अब एकछिन सोचौँ त, きれい कुन परिवारको हो अनि यसको पास्ट टेन्सको नियम के थियो होला?
हो, ठ्याक्कै, きれいでした। きれいको अन्त्यमा ई भए पनि यो त हाम्रो अपवाद हो नि। त्यसैले ना विशेषणको नियमअनुसार पछाडि देस्ता थपिन्छ। ल, अब अर्को वाक्य। यो किताब रोचक छैन। यसमा चाहिँ सामान्य ई विशेषणको नेगेटिभ बनाउने नियम याद गरौँ है।
एकदम सही। रोचकलाई ओमोसिरोई भनिन्छ र यो सामान्य ई विशेषण हो। यसलाई नेगेटिभ बनाउन अन्तिमको ई हटाएर कुनाइ देस थप्नुपर्छ अनि यो बन्छ ओमोसिरोकुनाइ देस।
ल, त्यसो भए यो सबै कुराबाट हामीले याद राख्नुपर्ने मुख्य कुराहरू के के हुन् त? मुख्यतया चारवटा कुरा छन्। पहिलो, अन्त्यमा ई छ भने त्यो प्राय ई विशेषण हो। दोस्रो, ना विशेषणलाई नाउनको अगाडि ना चाहिन्छ। तेस्रो, きれい र ゆうめい जस्ता अपवादहरूलाई ख्याल गर्नुपर्छ। र चौथो, दुवै परिवारको पास्ट टेन्स र नेगेटिभ बनाउने नियम फरक फरक छ।
यति कुरा याद भयो भने जापानीमा कुनै पनि कुरा वर्णन गर्न धेरै सजिलो हुन्छ।
ल, अब जापानी विशेषणका नियमहरू त थाहा भइहाल्यो। अब आफ्नो वरपरको संसारलाई जापानीमा वर्णन गर्ने पालो। त्यसो भए यो नयाँ कुरा सिकेपछि सबैभन्दा पहिले के कुरा वर्णन गर्ने सोचमा हुनुहुन्छ? अभ्यास गर्न चाहिँ नछोड्नुहोला।